दर्शकबिन, अहिले हामी काठमाडौँको तीनकुनेमा छौँ, जहाँ केही समय अगाडि चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणलाई लक्षित गरेर कम समयमै हरियाली बनाइएको थियो। तर चिनिया राष्ट्रपति सी जिनपिङ गएको 2 दिन नबित्दै यहाँको बिरुवाहरू सुक्न थालेका छन् भने यहाँका दुबोहरू पनि सुक्दै गएका छन् भने कतिपय ठाउँमा दुबोहरू निकालिएका छन्।
बाहिरबाट मान्छे आउँदा मात्रै यस्तो बनाएर चाहिँ मात्रै भएन, यहाँ अब बनाइएको छ, हेर्नुहोस् यति राम्रो बनाइएको छ। अब राष्ट्रपति जाने बित्तिकै यहाँनिर अब भत्ताभुङ्ग भइसक्यो, दुबो आदि सुकेर गइसक्यो, बिरुवाहरू धेरै सुकेर गइसक्यो। हामी जनताबाटै नै यत्रो जनताको करबाट उठाएर चाहिँ यत्रो गरेर भोलि अब फेरि पहिलाको अवस्थामा नजाओस्।
जुन राष्ट्रपति आउने भनेर यो जुन बनाइयो नि हजुरको, यो बनाएर एकदम राम्रो काम भएको छ। अब यो संरक्षण गर्ने जिम्मा भने चाहिँ अब स्थानीय निकाय भयो, सरकारको भयो, हामी जनताहरूको भयो, दायाँ बायाँ अफिसहरू छ, अफिसहरू सबैले अगाडि आफ्नो घर अगाडिको आँगन सफा गरे जसरी यो यसलाई के भन्ने अब तपाईँको यसलाई चाहिँ हजुरको संरक्षण गर्नु पर्यो।
यदि समयमै संरक्षण गरिएन भने केही समयमै यी सम्पूर्ण बिरुवाहरू सुकेर जान्छन् र यसमा गरिएको सबै लगानीहरू खेर जान्छ। यसको संरक्षण गर्न नसकिने भन्ने होइन।
खास गरी सहरी क्षेत्रका सडक छेउमा वृक्षारोपण गर्दा 5 फिटभन्दा अग्ला बिरुवा रोपी प्रत्येक बिरुवाको लागि छुट्टा छुट्टै ट्री गार्डको व्यवस्था गरी नियमित सिँचाइ र गोडमेलको व्यवस्था गर्नुपर्ने हुन्छ। साथै सुरक्षाको लागि अन्य व्यवस्था पनि गर्नुपर्ने हुन्छ।
अहिले सहरी क्षेत्रमा हरियाली कम भइरहेको बेला कम समयमै हरियाली बनाउन सक्नु सकारात्मक हो, तर कम समयको लागि भन्ने हुनु हुँदैन। बरु अन्य खुल्ला क्षेत्रहरूमा पनि वृक्षारोपण गरी त्यसको संरक्षण गरिनुपर्ने सर्वसाधारणले सरोकारवालालाई सुझाएका छन्। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।